नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति।
बिग्रेको घरको भत्केको चाल, जता हेऱ्यो उतैतिर पालै पाल। ए बिग्रेको घरको भत्केको चाल, जता हेऱ्यो उतैतिर पालै पाल। ठुला बडा चौटा खान्छ जनतालाई झोल, भित्र भित्र एउटा कुरा बाहिर अर्कै खोल। ब्रेक फेल। महँगीले आकाश छोयो, घरमा छैन नुन तेल, के को फुर्ती लगाउँछ भइसक्यो ब्रेक फेल। वाक्क दिक्क पारे यिनले सबै ठिक्क पारे,
ओहो सबै ठिक पारे।
माथि माथि लान्छु भन्दै तल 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 झारे,
तल तल झारे।
ए तल तल झारे। Brake fail.
होइन, तपाईँ मसँग किन रिसाइरा भने? अब हाकिमले नै फोन गरिरहेको छ त म के गरौँ? मैले त उसलाई फोन गरे होइन नि। अब मेरो लागि त त्यो हाकिमभन्दा तपाईँ नै ठुलो हो नि।
होइन के रे, म ठुलो हो भने के रे त्यो यो घरमा किन आयो, तिमीलाई भेट्न किन आयो के रे? तिमीहरूको बिचमा केही सम्बन्ध नभए के रे त्यसले घरमा आउने आँट गर्थ्यो, त्यसको हिम्मत हुन्थ्यो। झन्डै झन्डै आइकन गाँठे मैले नदेखे भए त सासु आमाले एक गिलास दुध पनि खुवाइसकेका रहेछन्। त्यो दुध त्यसले खान पाएको भए अझ त्यसको साहस बढ्थ्यो क्या। धन्न मैले लुटेर खाइदिएँ नि त बिचैमा, कुरो बुझ्नु।
मैले कुरा बुझ्ने होइन, बरु तपाईँले चाहिँ कुरा बुझ्नु पर्यो। उसले मात्र एकरो चाहेको हो कि मलाई, मैले कहिले पनि उसलाई लिफ्ट दिएको छैन। अब तपाईँलाई त्यस्तै लाग्छ भने पुरानो ब्रेक फेल हेर्नु न युट्युबमा गएर, काहीँ कतै त्यस्तो सङ्केत दिएको छु र मैले?
मलाई अरू कुरो थाहा छैन के रे, त्यो हाकिम मेरो घरमा ए मेरो ससुरालीमा किन आयो, त्यसलाई तिमीले किन स्वागत गरेको, मेरो प्रश्न यति हो क्या, कुरो बुझ्नु हो।
कुरो नबुझ्ने मान्छेसँग त गाह्रो पो हुँदो रहेछ होइन? कुरो बुझ्ने मान्छे र साहसी भएको भए त सजिलै घर जाई बस्न आउँथे र।
ए बा, तपाईँ र सानी आमाको फेरि के भएर कुरा मिलेन? अनि सानी आमालाई छोडिदिन्छु भनेर टोलभरि हल्ला गर्दै हिँड्नुहुन्छ अरे त।
छोड्न परेन त, त्यो अनुहार नपरे चट्याङ्गेसँग सँगै टाँसी टाँसी गयो भने मैले दिएँ, आँखाले दिए हो नि त।
पहिला उसैको श्रीमती हो नि त, त्यत्रो वर्ष सँगै बसेको, यसो भेटेर गफ गर्दै त के बिग्रिन्छ र? यो उमेरमा बल्ल बल्ल सहारा पाउनु भएको छ, फेरि एक्लै पर्नु होला नि।
परे परिन्छ, केही फरक पर्दैन। पहिले पनि एक्लै बसे मान्छे हो म, अब सँगै बसे श्रीमानलाई माया नगरेर त्यो अनुहार नपरे छोडिसकेका चट्याङ्गेलाई बिर्सिन नसक्ने, त्यसलाई त बिर्सिनै पर्छ मैले। अनुहार नपरे मेरो चाहिँ चित्त दुख्दैन, त्यसले बुझ्न पर्दैन।
ती सानी आमा पनि यो बुढेसकालमा के भएको हुन् कुनि? म एकचोटि सानी आमालाई सम्झाउँछु।
म त त्यस्तो मान्छेसँग एक बस्दिनँ, दुई बस्दिनँ, तिन बस्दिनँ। कोहीसँग बोल्नै हुँदैन, शङ्का गरेछ शङ्का गरेछ, त्यस्तो मान्छेसँग कसरी बस्ने?
तिमी पनि त्यस्तै छौ, जुन कुरो त्यो ससुराल भाइलाई मन पर्दैन त्यही कुरो गर्दै हिँड्छौ तिमी, एकदमै जिद्दी रहेछौ तिमी त। ल
छुट्टिने कुरा चाहिँ नगर्नु है सानी आमा, जे हुनु भइसक्यो। अब त चट्याङ बाबु सबसँग बोल्दिनँ भनेर बाबासँग माफी मागे भइगयो नि।
बिचरा त्यो चट्याङ बक्ससँग बोलेर मात्र हो र अरू टोल छिमेका दाजुभाइसँग नि कोहीसँग बोल्नै नहुने रे। के यहाँ टोल छिमेको दाजुभाइलाई देख्यो भने म मुन्टो बटारेर हिँड्नु त?
यो सबै माया हो सासूमा, माया धेरै भयो भने एकदमै शङ्का उपशङ्का हुन्छ।
तिमीले त मलाई कहिले शङ्का गर्दैनौ त, के हामीमा माया छैन र?
हेर्ने यो चिकन चिली त्यसै पक्क पक्क बोलिरहन्छ।
हाम्रो र यिनीहरूकोमा के चाहिँ फरक हो भने त पनि स्लिम भइदिएको भए, च्वाक भइदिएको भए मैले नि शङ्का गर्थेँ नि।
के अरे के अरे?
श्रीवर, तिमी पनि अमेरिकाको लागि ट्राई गर न, तिम्रो साथीहरू सबैजना गइसक्यो। भिसा दिइहाल्यो भने त पछि हामी उतै गएर बस्न पाइन्छ नि।
मसँग यो अरू सबै कुरा गर मेथी, तर विदेश जाने कुरो चाहिँ नगर। मलाई कुनै पनि हालतमा विदेश जानु छैन।
पहिला भर्खर भर्खर लभ पर्दा त अमेरिका जाने उतै बस्ने भन्थ्यौ त।
अब त्यो बेला त के के भन्यो भन्यो नि, अब लभ परे बेला गरेको कुराको पनि विश्वास गरेर हुन्छ? अब त्यति पनि नबोले त तिमी फुत्किहाल्थ्यौ। त्यसो त तिमीले पनि मेरो बुवा जिएम हुनुहुन्छ भन्थ्यौ नि, आखिरमा रिटायर्ड हवलदार हुनुहुँदो रहेछ। अब विदेशमा गएर बस्ने कुरा त परै जाओस्, म ट्राई पनि गर्दिनँ। म ड्याडी मम्मीको एक्लो छोरो, म पनि विदेश गएर बस्थेँ भने यहाँ ड्याडी मम्मीलाई कसले हेर्छ? अब के छोरा भइ भइकन पनि मम्मी ड्याडीलाई वृद्ध आश्रम पठाउने?
त्यो त बाबा मम्मीलाई नै विदेशै लानुपर्छ नि पछि।
विदेश किन जाने भने यहाँ भएको घर जग्गा जमिन व्यापार छोडेर विदेशमा गएर फेरि जिरो ब्यालेन्सबाट सुरु गर्ने?
यहाँ सम्पत्ति हुनेले पनि कहाँ मोज गर्न पाएको छ त? जहाँ गए पनि धुलो धुवाँ गाडी जाम, कहीँ कसैको सुरक्षै छैन।
अब सुरक्षाकै कुरा गर्ने भए संसारमा कुनै ठाउँमा पनि सुरक्षा छैन, हामीले नदेखेको मात्र हो। बिस्तारै अब हाम्रो देश पनि त राम्रो हुँदै जान्छ नि। अब
भयो राम्रो, दुधमा मिसावट हुन्छ भन्छन्, समाउँछन्, कारवाही गर्दैन। पेट्रोलियम पदार्थमा मिसावट भयो भन्छ, समाउँछ, कारवाही गर्दैन। फलफुल तरकारीमा विषादी पाइयो भन्छ, कारवाही गर्दैन। पत्ता लगाइसकेपछि कारवाही नगरेर त्यसै छोड्नुहुन्छ? करोडौँ जनताको स्वास्थ्यमाथि त्यत्तिकै खेलवाड गर्ने?
अब जनता पनि त्यस्तै छन् नि त, जुन चिजमा विषादी छ भनिएको छ त्यही चिज किनेर खानुपर्छ। अब त्यो चिज कसैले पनि किनेर नखाइदिएदेखि त पछि मिसावट गर्न छोड्थे होला नि। छोड यस्ता कुराहरू। खोइ खाना तयार भएन? मलाई त भोक लागिसक्यो यहाँ।
मेरो जिन्दगी त भात पकाउने, खुवाउने, भाँडा मोल्ने, कपडा धुने, घर सफा गर्नेमै जाने भयो नि।
हेर नि त्यहाँ त्यत्तिकै रिसाउँछ। अब कामै नगरिकन खानु पुग्ने देश छोडेर कोही जान्छ विदेश?
अनि तिमी चाहिँ अहिले किन विदेश जान लाग्यो नि? हाम्रै देश राम्रो भइरहेछ नि। अब देश बनाउँछौ भने त नेता पनि जुर्मुराइरहेछन्।
यो चिकन चिल्लीको कुरा सुन्दाखेरि पनि तीन छक परेर आउँछु भने म त्यहाँ विदेशमा गएर बस्नु जान लागेको हो, घुम्नु जान लागेको। त्यो नेपाल एयरलाइन्सले ठुलो प्लेन किनेर ल्याएको छ अरे, एकपल्ट पछि अर्को पनि आउँछ अरे। त्यो नेपाल एयरलाइन्सको अफिसमा मेरो त्यो ठुलोबाउको छोरो त्यहाँको हाकिम छ। धेरै त्यो स्पोन्सरवाला फ्रीवाला टिकटहरू त्यसले मिलाउँछ। पहिले पनि त्यो फ्री टिकटमा म धेरैवटा देश गएँ। त्यो ब्याङ्कक गयो ए, अनि थाइल्यान्ड पनि गयो, अनि छिमेकी चाहिँ त्यो देश छ नि त्यो भारत गयो, इन्डिया गयो, अनि हिन्दुस्तान गयो है, अनि त्यो टाढाको पखै त्यो लन्डन गयो, बेलायत गयो र युके गयो।
ए तेरियाको के तलको कुरा गर्छ यो? एउटै देशको नाम 3 चोटि 4 चोटि लिन्छ ले।
तिम्रो लागि एउटै भयो, अहिलेसम्म कहीँ गएको छैन, हाम्रो लागि त धेरै भयो। कुरो गर्छ। अब त नेपाल एयरलाइन्समा ठुलो भएको छोरो छ, फ्री टिकट पाउँछ, घुम्ने हो मजाले।
हो यस्तै फोकट्याहरूले गर्दाखेरि हो क्या पहिला पनि नेपाली एयरलाइन्स डुबेको। नेताहरू विदेश जाँदाखेरि पनि फोकटमा जाने, कलाकारहरू विदेश जाँदा नि फोकटमा जाने, खेलाडीहरू विदेश जाँदा नि फोकटमा जाने, अब त्यहाँका चाहिँ कर्मचारीहरू जाँदाखेरि पनि फोकटमा जाने। यसरी नै पुरानै प्रवृत्ति दोहोऱ्याइरहने हो भनेदेखि अरबौँ खरबौँ खर्च गरेर दुईवटा होइन चारवटा 10वटा 8वटा ल्याए पनि डुबिहाल्छ नि।
अहिले चाहिँ यो ठिक ठिक प्रसादले साह्रै राम्रो कुरा गरे है। अब बेलैमा बुद्धि पुर्याएको भए हाम्रो देशमा यो एयरपोर्टभरि विदेशी प्लेन छ्याप छ्याप्ती आउँथे, जतिखेर पनि हाम्रै मात्रै प्लेन उठ्थे, हाम्रै मात्रै हुन्थ्यो, देशलाई ठुलो आर्थिक टेवा हुन्थ्यो।
त्यो त मलाई पनि थाहा छ नि, सँगै लाइसेन्स लिएर सुरु गरेको त्यो थाई एयरलाइन्स कहाँबाट कहाँ पुगिसक्यो, हाम्रो नेपाल एयरलाइन्स चाहिँ अहिले चाहिँ पार्किङमा छ।
ए तेरी पार्किङ होइन क्या, त्यसलाई त ग्राउन्डेड गरेको भन्छन् क्या। अब यो नयाँ प्लेनमा पनि पहिलाकै ताल हुने हो भनेदेखि नेपालमा त सरकारी प्लेनै हुँदैन।
त्यही त भने विदेशीको प्लेन चढ्नु पर्यो भने चाहिँ नगद तिरेर चढ्ने, अनि हाम्रो प्लेन चढ्नु पर्यो भने चाहिँ फोकटको टिकट खोज्ने अनि एयरलाइन्स डुबाउनु खोज्ने। साँच्ची तिम्रो नाम के पो अरे?
हेर्न यो चिकन चिल्ली, यस्तो सिरियस कुरा भइरहेछ, ऊ चाहिँ नाम सोध्छ। आज तिमीहरू दुईजनाले एकदमै राम्रो कुरा गर्यो। ल अब म जिन्दगी पनि हाम्रो एयरलाइन्सको प्लेन फोकटिया चढ्दै चढ्दैन। हाम्रो देशको उद्योग धन्दाहरू किन डुब्यो भने त हाम्रै कारणले डुबेको रहेछ।
ल यसको घैँटा नि झलमल्ल घाम लाग्यो, बल्ल थाहा पायो नि यसले।
होइन, आज त मलाई यो चट्याङ बाबुसँग कुरा एकदम चित्त बुझ्यो।
के चट्याङ बाउसाब भन्यो यसले, यो कहिले पनि सुनिँदैन।
हजुरले मात्र भनेर हुन्न नि त बाबा, उसले पनि त इन्ट्रेस्ट दिनु पर्यो नि। त्यो महिला एकदमै चलाक छ जस्तो छ, साधारण लभ परेको भरमा त्यत्रो 1 लाख दिनै नहुने।
होइन छोरी, तिमीहरूको अगाडि मात्रै त्यस्तो व्यवहार देखाएको हो उसले, मसित त बिहे नै गर्छु भन्थे।
त्यही बिहे गर्छु बिहे गर्छु भनी भनी त सकाउने हो नि। हेर्नुहोस् बाबा, मलाई अरू कुरो केही थाहा छैन, रोएर हुन्छ कि कराएर हुन्छ कि फकाएर हुन्छ कि जसरी भयो नि त्यो 1 लाख रुपियाँ चाहिँ मागिहाल्नु। यो केसले गर्दा घरमा दिनदिनै ज्वाइँसँग झगडा पर्छ। त्यो 1 लाख रुपियाँ फिर्ता ल्याउने भए लिएर, न त तँ पनि फिर्ता नआइज भन्छन्। अब यो केसले गर्दाखेरि त मेरै घर बिग्रिला जस्तो भइसक्यो।
अब बिग्रियो बिग्रियो नि त, अहिले चाहिँ कुन चाहिँ राम्रो भएको छ र? अब बिग्रियो उसैलाई बढी घाटा पर्छ, तँलाई पर्छ र नि? अब कहाँको तँ सभासद, कहाँका तँ आवारा ज्वाइँ। हेर छोरी, छोरा भने पनि छोरी भने पनि तँ एउटा होस्, तँलाई मैले किन ढाँट्नु? त्यो पैसा फिर्ता लिने गरी दिएकै होइन मैले। सकभर पैसा फिर्ता लिनुभन्दा पनि बरु बिहे गर्नेतिर जोड गर्नु पर्यो के छोरी। भरिसके म फकाउँछु, यदि भएन भने पनि तैँले पनि फकाउने काम गर्दै के। यो घरमा म पनि त एक्लै छु नि, आखिर तँलाई पनि त आमाको खाँचो छ नि। त्यही भएर जसरी नि कुरो मिलाएर बिहे चाहिँ गर्नुपर्छ।
किन बिहे गर्नु मैले? आफ्नो बुढाले झ्याइ झ्याइ बाजा बजाएर सात फेर घुमेर लिएर आएर त घरमा भित्राएर त छोडेर अमेरिका गएर बसेथेँ। अब मैले कसको विश्वास गर्नु छ र बिहे गर्नुलाई?
आँच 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 हो नि त, बिहे नगर्ने हो भने मेरो त्यो ससुराबासँग लिएको 1 लाख रुपियाँ पुरा फिर्ता पाउँछ।
ओए के को पैसा मागिरा? मैले त कुरै पो बुझिनँ त।
तँ ठाउँले किन बुझ्नु पर्यो? सबै कुरो मैले बुझेको छु नि। तेरो काम भनेको मेरो पछि पछि हिँड्ने हो, बढी बोल्ने होइन।
त सोझो मान्छेलाई त्यसरी आफ्नो मायाजालमा फसाएर ठग्नुहुन्छ?
कसले ठग्यो? तिमीहरू के यहाँ मेरो घरमा हुल बाँधेर दादागिरी देखाउन आएको? तिमीहरूको जस्तो न्यु खोज्न त मलाई पनि आउँछ। ओइ चन्दनी, तेरो ससुरासँग मैले पैसा लिएको के छ प्रमाण?
आँच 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 सिँगै मेरो ससुरो बाउ नि पुरा प्रमाण छ नि, त्योभन्दा प्रमाणहरू के चाहियो?
मुखले भनेर हुन्छ? रिस उठेको बेलामा त मुखले जसले जे पनि भन्दा हुन्छ नि। लिखित लिएर आइज न, लिखित।
तपाईँ धेरै जान्ने नहुनुहोस् त, यस्तै कुरा गर्नु भने यहाँ जे पनि हुनसक्छ।
के अरे के अरे के हुन्छ यहाँ? तिमीहरूलाई गर्न सकेको तिमीहरू गर, मैले गर्न सकेको म गर्छु। के हुँदो रहेछ ल हेरौँ त, तिमीहरूले देख्छौ। अब त पुलिसलाई नै फोन गर्नुपर्ने भयो। अब त मेरो आफ्नै घरमा मलाई गुन्डाहरूले हमला गरे भनेर पुलिसलाई नभनी त कहाँ छोड्छु र म पनि।
ओ चन्दने, म त जाउँ कि क्या हो, एउटा बिहेमा जानु थियो।
हो नि त, पुलिसमा भन्ने बित्तिकै गइहाल्नु पर्छ। पुलिसमा त यिनको भन्दा पुरा मेरो राम्रो च्यानल छ। चुप लाएर बस त्यहाँ, डराउनु पर्दैन।
हेलो इन्सपेक्टर साहब, मेरो घरमा यहाँ 3-4 जना लुटेराहरू आएर मलाई यहाँ दिउँसै लुट्न खोज्दैछन्। हजुर कहाँ हुनुहुन्छ? तुरुन्तै यहाँ आइहाल्नुहोस् त।
आँच आँच आँच, हो नि त, कसलाई लुटेर भनेको? अब यो मान्छेलाई के गर्नुपर्छ भन्ने कुरो पुरा मलाई थाहा छ। अहिलेलाई यहाँबाट हिँडिहाल्छ त केटा, let's move.
ओह ओह ओह, पुलिस भनेपछि त डर लाग्दो रहेछ नि। अझै यहाँ मसँग बसेर न्यु खोजिराखेको भए म साँच्चीकै पुलिस बोलाइदिन्थेँ।
एक दिन होइन, दुई दिन होइन, मलाई माया गरे पो मैले माया गरेर राखिन् त। मलाई माया गर्न जाने छैन, यो अनुहारमा पर्ने अहिले निस्केर गइहाल। जा जा
के भयो, के भयो? के रे? जा रे? तिमीले जा भन्दा जाने, आ भन्दा आउने, त्यति सजिलो छु म है। एकजना, दुईजना, तिनजना, त्यति सजिलो छ मलाई निकाल्न? अहिले ज्यादा न्यु खोज्यौ भनेदेखि फेरि त्यो महिला सेलमा गएर महिला हिंसा भयो भनेर म उजुरी हालिदिन्छु, बुझ्यौ?
जान त जानु बाटो परे, कहाँ गएर रिपोर्ट हाल्छिस् हाल। गएर बस्दिनँ जेलमा, के मतलब मलाई? घरमा बसेर तेरो अनुहारमा परे अनुहार हेर्नुभन्दा त बरु जेलमा बस्नु मलाई आनन्द हुन्छ, बुझिस्?
होइन, यो सबै सामान फालेर के तमासा गरेको मेरो बाउ र आमाले? होइन, के भएको छ आजकल तपाईँहरूलाई? दिनदिनै झगडा मात्रै गरिराख्नुहुन्छ त।
तिम्रै बाउलाई भन न, आफू चाहिँ ऊ त्यहाँ पसलको साउनीसँग दिनभरि मस्केर जिस्केर बस्या हुन्छ। मैले चाहिँ कोही लोग्ने मान्छेसँग बोले कि बात लाउँछन्, अनि झगडा पर्दैन?
के भएको तपाईँहरूको उमेर पनि एकअर्काले शङ्का गरिरहने उमेर हो। बुढेसकालमा एकअर्काको सहारा बन्नु छोडेर बिहानै जुरुक उठ्यो झगडै गरेछ, बेलुका सुत्ने बेलामा झगडै गरेछ। कति झगडा गर्न सके तपाईँहरूले?
तिम्रो बाउलाई भन न, अबको 5 मिनटभित्रमा मेरो यो सबै सामान भित्र लगेन भने म पुलिसमा गएर निवेदन हाल्छु। फिल्ममा जस्तै सत्य चोलो च्यातेर अनुहारमा पराले मलाई कुट्नु कुट्यो भनेर महिला सङ्गठनमा नि निवेदन दिन्छु। यो टोलभरिलाई भनेर तिम्रो म बेइज्जत गर्छु, बुझ्यौ? त्यसै जान्छु भन्ठानेको छ।
महिलासँग बोल्न सिकिहाल्यो नि त। महिलासँग आइस त मलाई घरकोसम्म गर्छ नि फेरि।
डर लाग्ने मान्छेले किन झगडा गर्नु?
नखाएर त अनुहारमा परे नौलो साइज होला यतै त हुन्छ नि, तँलाई के मतलब?
मामा नमस्कार। मामा, म हजुरकैमा जाँदै थिएँ, सानो जरुरी काम परेको थियो।
होइन, के जरुरी काम पर्नु र मसँग? तिम्रा र मेरा मामा भान्जीको सम्बन्ध त उहिले सकिएको होइन र, कुरो बुझ्नु हो। त्यो सेतो दारीसँग तिम्रो हिमचिम बढेदेखि हाम्रो मामा भान्जीको सम्बन्ध त त्यही दिनदेखि सकिहाल्यो नि त के रे। एउटा खानदानी मामाको भान्जी भएर तिमीले छाडा भएर हिँड्न मिल्छ, कुरो बुझ्नु हो?
हजुरको तर्फबाट सम्बन्ध सकिए पनि मेरो तर्फबाट त सकिएको छैन नि त मामा। मसँग बेकारमा किन रिसाउनुहुन्छ? त्यो सेतो दारीको र मेरो बिचमा केही नराम्रो छैन क्या मामा। यो सब मलाई रिस गर्नेहरूले चलाएको हल्ला मात्रै हो क्या मामा।
हावा नचली पात हल्लिन्छ। तिम्रा पनि उहाँ अब श्रीमान मेरा ज्वाइँ भनाउँदा अमेरिका छन्, तिमी पनि यहाँ एक्लै छौ। अनि त्यो सेतो दारी भनाउँदा बुढो त्यो मन्दिरमा छोडे बोको जस्तो भएर हिँडिरहेछ, उसका नि श्रीमती छैनन्। अनि तिमीहरूको बिचमा माया प्रेम छैन भन्ने कुरो कसले विश्वास गर्छ र, कुरो बुझ्नु हो?
विदेशमा श्रीमान हुँदैमा महिलाहरूले इज्जत फाल्छन् भन्ने छ र? यस्तो कुरामा महिलाहरू मात्रै किन दोषी हुन्छन्? श्रीमानहरू विदेशमा बस्नेका श्रीमतीले चाहिँ यहाँ के इज्जतमा बस्न जानेका छैनन् र मामा?
लु भो भो के रे भान्जी, मलाई धेरै भाषण छाँट्नु पर्दैन क्या। तिम्रो खास अर्को जरुरी काम छ भने के छ भन के रे।
मलाई 1 लाख रुपियाँले साह्रै खाँचो थियो क्या मामा, अनि त्यही पैसा सापट्टि माग्नलाई हजुरकोमा जाँदै थिएँ, बाटैमा भेट भयो।
लु भो के रे, यस्ता कुरा घाममा सुकाइदेऊ क्या भान्जी। आज भोलिको जमाना पैसा सापट लानेले तिर्ने गरेर लान्नन् क्या, तिर्दैनन्। 4-5 वर्ष अगाडि मेरा एउटा साथीले उसको छोरा विदेशमा पढ्न पठाउने भनेर मसँग 2 लाख रुपियाँ सापटी ल्याएको थिए के। अहिले त न त्यो 2 लाख रुपियाँ तिर्ने कुरा गर्छन् न त्यसको सम्बोधनै गर्छन् नि त। अहिलेको जमाना कसैले पैसा तिर्दो रहन्छ क्या, अर्काको कमाइ त्यसरी खान त मिल्दैन नि त के रे, कुरो बुझ्नु। मान्छे सुटेट बुटेट मात्रै भएर हुन्न रहेछ क्या, इमान जमान नभएपछि कामै रहन्छ नि त। मसँग पैसा पनि छैन के रे, भए पनि दिन्न के रे भान्जी म, कुरो बुझ्नु हो?
अन्त पुरा नमस्कार छ है ठिक ठिक प्रसादजी।
होइन के भएको आजकलको ठिटाहरूलाई? आफूभन्दा ठुलो मान्छेलाई जी भनेर बोलाउँछ बा, सो मात्र संस्कार त पोलेरै खायो है तिमीहरूले।
अन्त के भन्ने त, अब अङ्कल भन्दा पनि रिसाउनुहुन्छ, बुवा भन्दा पनि रिसाउनुहुन्छ, अनि यो उमेरको मान्छेलाई पुरा भाइ भन्ने कुरो आएन क्या रे? होइन के भएको आजकलको बुढाखालाहरूलाई?
फेरि बुढा बन्यो। होइन बुढादेखि बाहेक अरू केही भन्न आउँदैन तँलाई, दाई भन्न पनि त सकिन्थ्यो नि।
ल ठिक छ ठिक छ, पुरा दाई भनेर बोलाउँला। अन्त दाई मलाई अहिले एउटा पुरा समस्या पऱ्यो के।
के समस्या?
अन्त तपाईँको घरमा कत्रो साइजको टिभी छ, पुरा फुटबल हेरेर आउनु पऱ्यो के।
होइन तिमीले त चौतारामा ठुलो स्क्रिन राखेर प्रोजेक्टरबाट फुटबल देखाउने गरेको थियौ क्यारे, त्यो के भयो त?
अन्त अब इन्द्र भगवान्लाई पुरा फुटबल मन पर्दो रहेछ क्या रे, पानी पारिदिएको पार्दै गरिदिने भने पानी परेपछि चौतारामा कोही नआउने, त्यहाँ माथि पनि अस्ति पुरा जर्मनले हारेपछि मैले स्क्रिन सिस्क्रिन पुरै च्यातिदिएँ नि त।
ल भयो अब। अनि घरमा त टिभी छ होला नि, घरकै टिभीमा हेरे भइगयो नि।
अन्त घरको टिभीमा पनि अस्ति इङ्ल्यान्ड र बेल्जियमको फुटबल हेरेको, बेल्जियमले इङ्ल्यान्डलाई गोल हानेको हानेको गरेको क्या, अनि आवेशमा आएर टिभीमा एक दिएको त पुरा झ्याप्प गयो नि त। अब मैले समर्थन गरेको 7-8वटा टिम छ क्या, तिनीहरूले हारे कि पुरा टिभी फुटाउने गरेको छ। त्यही भएर आज तपाईँको हेरौँ कि भन्ने विचार गरेँ नि, मिल्छ होइन त?
के रे के रे?
होइन ए कान्छु, कहाँ हिँडेका छौ तिमी? यसरी आफ्नो ताला फुत्त फुत्त हिँड्ने नगर न, कमसेकम मलाई सोधेर त हिँड्ने गर्नुपर्छ नि त गाँठे, कुरो बुझ्नु हो?
म अफिस जान लागेको के।
के रे के रे?
अब जागिर गरिसकेपछि अहिलेसम्म काम गरेको कति पैसा आउँछ हिसाब किताब गर्न जानु परेन? उहाँ हाकिम साहबले पनि बोलाइराख्नु भएको थियो।
लु भो के रे, त्यति जाबो कामको लागि तिमी किन गइरहनु परेको? त्यति काम त मै गरिहाल्छु नि।
मलाई नै बोलाउनु भएको छ कि अरू गएर हुँदैन रे।
होइन किन हुँदैन के रे, त्यसले भनेर हुन्छ र त्यसले सिकाउनु पर्छ मलाई?
त्यो त त्यही एक ठाउँमा जागिर खाएको मान्छे होला, म त त्यस्ता 17 ठाउँमा जागिर खाँदै छोड्दै गरिसकेको मान्छे हो नि त। त्यसलाई भन्दा बढी अनुभव त मलाई छ नि त, कुरो बुझ्नुभयो?
होइन, किन जबरजस्ती गरेर भने? अब म त्यहाँ जाँदैमा उसैसँग गइहाल्छु कि क्या हो? अब मैले उसैलाई मन पराएको भए तपाईँको लागि भनेर जागिरै छोडेर बस्थेँ त।
किन छोड्ने जागिर? जागिर सागिर छोड्ने होइन, तैँले यहाँ अरूको कुरा सुन्ने होइन, मेरो कुरा सुन्नुपर्छ।
दर्शन गरेँ के अरे बुवा हजुर? होइन बुवाले के मर्जी भयो यस्तो? त्यस्तो ठाउँमा फेरि छोरीलाई जागिर खान पठाउँछन् र कुरो बुझ्नुभयो?
तिम्रो मनलाई चल्छ यहाँ? म पनि त उसको बाउ हो नि, नहुने ठाउँमा भएदेखि म जा भनेर भन्थेँ।
हजुर बाउ भए पनि के अरे म त श्रीमान हो नि त। हजुरको छोरी मैले जिम्मा लिइसकेपछि त अब अधिकार मेरो हुन्छ नि त, कुरा बुझ्नुभयो?
ए जन्माउने, हुर्काउने, बढाउने, पढाउने चाहिँ नि म, अनि तरुनी भएर बिहे गरेर लगेपछि अधिकार चाहिँ तिम्रो हो नि?
हुन्छ नि त के अरे, अब हाम्रो परम्परै त्यस्तो छ त, मैले क्यार्नु, कुरो बुझ्नुभयो?
ल भइगयो नि त बाबा, म जागिर खाँदिनँ। अब उहाँको चित्त दुखाइ दुखाइ म किन जागिर खानु? खान्न म जागिर सागिर।
कुरो बुझ्नुभयो? दर्शन गरेँ के अरे बुवा हजुर?
ल भयो, अब लोग्नेको चित्त चाहिँ चित्त, बाबाआमाको चित्त चाहिँ चित्तै होइन रे। ल होइन, कस्तो विडम्बना हो। बिहे गरेर पठाइसकेपछि त जन्म दिने बाबुआमाको अधिकारै नरहने रे। होइन, कस्तो संस्कार हो यो, कस्तो चलन हो, कस्तो नियम हो यो। ए बाबा हो, आफ्नै छोरी बाबाआमालाई भेट्न आउन पनि उनीहरूसँग सोधेर आउन पर्ने रे। ओहो, होइन कस्तो नियम बनायो यो पापीहरू।
यो फुटबलले नि लास्टै तनाव दियो यार। नहेरौँ भने पनि हेर्न मन लाग्छ, हेर भने निन्द्रा पुग्दैन।
त्यही भने आफू त रातभरि हेरिन्छ, दिउँसभरि सुत्ने गरेको छ आजकल।
मैले त अहिलेसम्म एउटा पनि हेरेको छैन होला।
ओइ केटा हो, के गरेर बसिरहेको यहाँ?
के गरेर बसिरहेको अरे? गफ गरेर बसिरहेको, देख्नु भएन पुलिस दाइ।
किन, केही समस्या थियो कि?
त्यो चन्दने डन भनेको तिमीहरूको ग्याङको केटा होइन?
के को त्यसको ग्याङको हुनु नि, त्यो यही टोलको मान्छे हो, त्यसको बारेमा त्यति मात्र थाहा छ, अरू केही थाहा छैन हामीलाई।
झुटो बोल्छौ? चन्दनीसँगै दुई चारचोटि तिमीहरूले चौकी लग्या मैले बिर्सेको छु र?
चन्दनी डनलाई चाहिँ किन खोज्नु भएको त?
त्यसले जसको घरमा फुटबल हेर्न गए पनि आफ्नो टिमले हार्यो भन्दै टिभी फुटाउँदै हिँड्दो रहेछ। कहाँ छ त्यो? म त्यसलाई समाउन खोज्दै हिँडेको।
के थाहा र हामीलाई, त्यसको सङ्गत छोडेकै कति भइसक्यो।
ल ठिक छ, अब त्योसँग हिँडेको देख्यो भने तिमीहरूले पनि लान्छु म। कहाँ जाला र त्यो? टोलमा गुन्डा गर्दी गरेर हिँड्दो रहेछ, भेटाउन मात्रै त्यसलाई।
लाने भयो यसले चन्दनलाई, 4-5 वटा घरको टिभी फुटाइसकेको छ चन्दनले, आफ्नै घरको पनि टिभी फुटाइसकेको छ नि।
हो र भने?
हो नि।
ओहो सम्धिनी हजुर नमस्कार।
नमस्ते सम्धिज्यू।
भाग्यमानी सासु बुहारी यसरी मिलेर हिँडेको देख्दा कस्तो मनै आनन्द भयो।
कसलाई सासु बुहारी भन्नुभएको सम्धिज्यू? जे पायो त्यही चाहिँ नबोल्नुहोस् है। हामी सासु बुहारी होइन, हामी त आमा छोरी।
म त झस्याङ्गै भइरहेको, मामुले पहिलाकै पारा ल्याउनु भयो कि भनेर।
अब पनि त्यस्तो होला त मेरो प्यारी मेथी बुहारी। अब पहिलाको त समय नै त्यस्तै थियो नि त।
अनि बाबा सन्चै हुनुहुन्छ हजुर?
ठिकै छु छोरी। अनि सम्धिनी हजुर टाढै लाग्न लाग्नु भएको?
बाबालाई पसलमा बस्दा बस्दा वाक्क भयो अरे, अनि हामी पसल खोल्न जान लागेको।
अनि तँलाई पनि त दिनभरि पसलमा बस्दा त गाह्रो होला नि त छोरी।
के गाह्रो हुनु सम्धिज्यू, अब हामी दुईजना सासु बुहारी दिनभरि काम गर्दै गफ गर्दै बस्छौँ, समय बितिहाल्छ नि, के गाह्रो हुनु।
काम गरेर समय जानु भन्दा पनि छोरीले पढ्न चाहिँ रहर गरेका थिए।
हे बाबा भन्नु पऱ्यो म आफै भनिहाल्छु नि, हजुरले भनिराख्नु पर्छ र? मामु माइन्ड नगर्छु है हजुरले।
ए के को माइन्ड गर्नु नि, अब बाबु आमाले आफ्नो छोराछोरीले पढ्दै हुन्थ्यो जस्तो त जसलाई नि लागिहाल्छ नि, तर के गर्नु, पढाउनु पो गाह्रो छ त। के गर्नु हेर्नुहोस् न, हाम्रो पनि घरमा धेरैजना परिवार छन्। अब फेरि मेथी कलेज जान थालेपछि घरको काम त्यसै लथालिङ्ग हुन्छ। अब मैले गरौँ भने म काम गर्न सक्दिनँ, मेरो यहाँ कम्मर दुखिरहने रोग छ।
हो र मामु, हजुरले यस्तो कुरा त मलाई कहिले पनि भन्नु भएन।
सम्धिनीज्यूले भन्ने मौका पाउनु भएन होला नि त छोरी, फुर्सद पनि त हुनु पर्यो नि। बिहान उठेर मेकअप गर्नै पर्यो, चिटिक्क परेर बस्नै पर्यो, फेरि राम्रो भएर बस्नु भएन भने सम्धिज्यू रिसाउनुहुन्छ होला। सम्धिनीज्यू घर बस्दा पनि चिटिक्क परेर बस्या देखेर छोरी पनि चिटिक्क परेर बस्न थाली चाहिँ एकदम खुसी लागेको छ मलाई। यसले मन गरे जति पढाइदिनु भयो भने ठुलो गुण लाग्थ्यो सम्धिनीज्यू। अब फाइदा त हजुरहरूलाई नै हुन्छ नि, मैले त छोरी भन्नेसम्म त हो नि, अधिकार जति सबै हजुरहरूकै हो, पढ्दा पढ्दै हिँड्दी।
कसको गेम रहेछ?
खै मलाई त थाहा छैन, मलाई त अहिले मतलब पनि लाग्न छोड्यो। आफूले मन परेको टिमले हेर्न हारिहाल्यो, अहिले त मलाई थाहा छैन को कसको हो। तेरो मोबाइलमा एप्लिकेसन होला हेर्न।
आज ब्राजिल र मेक्सिको रहेछ, अनि बेल्जियम र जापानको गेम रहेछ आज।
हेर हेर के रे, यो हाकुचा र गोलमालेले चाहिँ गजबको फुर्सदिलो छोरो जन्माएछन् गाँठे। पढ्न गए नि देखिन्न के रे, काम गर्न गए पनि देखिन्न, दिनभरि पर्खालामा बस्यो, केटी जिस्कायो, गजबकै छोरो पाएछन् नि यिनीहरूले। कुरो बुझ्नु, जन्मिँदाखेरि बाबुआमाले नि टोल छिमेकलाई पुरा लड्डु खुवाएको थिए होलान्, टोल छिमेकीहरूले पनि बधाई दिएका थिए होलान्, तर यहाँ छोराहरूको हालत चाहिँ यस्तो छ गाँठे, थुक्क के अरे तिमीहरूका जिन्दगी। कुरो बुझ्नु हो।
ओ बाउ साहब, मुख सम्हालेर बोल्नुहोस् त। हामी काम गरौँ नगरौँ, पढ्न जाउँ नजाउँ, तपाईँलाई के मतलब?
त्यही त भने हामीलाई कति नै उसैले पालिदिनु पऱ्यो जस्तो, आफू चाहिँ हुतियार भएर घर चाहिँ बस्न गएको छ, हामीलाई थुको न सुको भन्छ यार। हामीले वास्तै नगरेपछि किन हामीसँग बोल्न आइरहनु, खुरुक्क आफ्नो बाटो लाभ भइहाल्यो नि।
हेर हेर के अरे यिनीहरू उम्रिँदैका तीन पात होइन, आफूभन्दा ठुलो मान्छेसँग कुरा गर्ने तरिका यही हो तिमीहरूको? कुरो बुझ्नु हो।
अनि तपाईँको नि आफूभन्दा सानो मान्छेसँग कुरा गर्ने तरिका यही हो।
ओइ ठौके, तँ किन बढी भास्? धिक्कार होस् के रे, मलाई त यिनीहरू माथि भन्दा पनि यिनलाई जन्म दिने बाबुआमा माथि पो दया लाग्न थाल्यो त गाँठे। न परिवारलाई काम लाग्ने, न देशलाई काम लाग्ने, न छरछिमेकलाई काम लाग्ने छोरो जन्माएर के हेर्न खोज्या हुन्? काम लाग्नु त काम लाग्यो, यही पर्खाललाई मात्रै काम लाग्ने छोरो जन्माएछ। यो पर्खाल नि एक दिन भूकम्प आएर जान्छ, अनि कहाँ बस्दा हुन् के रे यिनीहरू? कुरो बुझ्नु हो।
ओ मिस्टर, बढी बोल्ने होइन है त्यहाँ, मैले भन्दैछु। मलाई यहाँ रिस उठ्दै आइसक्यो।
तँ आफूलाई मात्र नभन्न, यहाँ मलाई पनि रिस उठ्दै आइसक्यो।
होइन, तिमीहरूलाई रिस उठेर क्यार्न सक्छौ तिमीहरूले? आउन के रे सिङ्गल सिङ्गल? कुरो बुझ्नु हो।
अनि किन अर्कालाई केटी जिस्काउँदै बस्यो भने त?
नजिस्काउने भए किन यो पर्खालमा बसेका छौ त? घरैमा बसेका भए हुन्थ्यो नि त। हामी भर्खरका केटाहरू हुँदा यस्तै पर्खालमा बसेर केटी जिस्काउँथ्यौँ नि त, अनि तिमीहरूले पनि जिस्कायो होला भन्ठाने नि। कुरो बुझ्नु हो। तिमीहरू जस्ता लफङ्गा केटाहरूले पर्खालै बसेर केटी जिस्काउने हो क्या? मलाई थाहा नभए हो र? कुरो बुझ्नु हो। मेरी कान्छु झुकेर यो बाटो हिँड्दाखेरि पर्खालमा बस्ने केटाहरूले मलाई जिस्कायो भनेर तिनले मलाई कम्प्लेन गरे भने तिमीहरूले चाहिँ मेरो भेट्छौ क्या?
हिँड्छौँ, हाम्रो औकात यस्तासँग डिस्कस गर्ने होइन, आफ्नै इज्जत जान्छ।
होइन, इज्जत जानलाई इज्जत पनि त हुनु पर्यो नि के अरे तिमीहरूको। कुरो बुझ्नु हो।
अँ तपाईँको छ खुब इज्जत, हेर श्रीवर, म त बिहे गर्दै गर्दिनँ, गरेँ भने पनि उहाँ जस्तो घर ज्वाइँ चाहिँ बस्नु नपरोस्।
कुरो बुझ्नु हो।
खै त बाबा, तपाईँको काली त नबोली गयो नि त।
अब तिमीलाई देखेर नबोलेकी होली नि त। हेर त मान्छे कति राम्री छिन्, बरु तिम्रो भाग्यमा पो यति राम्री आमा पाउन लेखा छ कि छैन?
ए नगर्नु न बाबा, हिँड्नु जाउँ।
ल।
जागिर एउटाले खाने, सेवा सुविधा लिन एउटा आउने, यो त मिल्दैन बाबा। यो केसमा चाहिँ स्वस्ति म्याम नै चाहिन्छ।
होइन, उही किन चाहियो? उसको श्रीमान म भएपछि के अरे उसले साइन गर्ने ठाउँमा म हस्ते भनेर साइन गरिदिन्छु, यति गरेपछि त मिलिहाल्छ नि के अरे। कुरो बुझ्नु हो।
कतिचोटि भन्नु बाबा मैले, अरू सबै केसमा मिल्छ, यो केसमा चाहिँ मिल्दैन, स्वस्ति म्याम नै चाहिन्छ बाबा।
मिलिहाल्छ नि सर, किन नमिल्नु र? अस्ति हाम्रो एउटा स्टाफले जागिर छोड्दाखेरि उहाँको श्रीमती आएको बेला उहाँलाई दिएर पठाउनु भयो होइन हजुरले? उहाँलाई पनि दिए भइहाल्छ नि।
तपाईँ धेरै किन जान्नेकार भएको बाबा? हिजो आज धेरै जान्नेकार हुनुभएको छ तपाईँ। अब अरूको मिले पनि स्वस्ति म्यामको चाहिँ मिल्दैन, नियम कानुनको पनि विचार गर्नु पऱ्यो नि बाबा।
होइन, के का नियम कानुन भनेको छौ? तिम्रा नियत राम्रोसँग बुझेको छु के बाबा मैले? स्वस्तिका म्याम नै आउनु पर्ने कारण चाहिँ के हो नि? कुरो बुझ्नु हो।
अब मैले तपाईँलाई हिसाब दिनको लागि मन्जुरीनामा हुनु पऱ्यो नि बाबा। जसले जागिर खाएको हो उसलाई पो हिसाब किताब दिइन्छ, अब यस्ता गुन्डालाई नि हिसाब किताब दिइन्छ बाबा।
होइन, कसलाई गुन्डा भनेको छौ? तिमी गुन्डा कि म गुन्डा? तिम्रा नियतले गर्दाखेरि आज मैले स्वस्तिका कान्छुलाई यहाँबाट जागिर छुटाउनु पर्यो। कुरो बुझ्नु हो।
नरिसाउनुहोस् न नरिसाउनुहोस्, शान्त भएर कुरा गर्नुपर्छ क्या, फकाएर पो काम लिनुपर्छ त।
फकाएर पनि हुँदैन बाबा, हुँदैन। यिनको ससुरालीमा जाँदा कम नराम्रो बेइज्जत गरेका छन् मेरो बाबा।
होइन, जागिर छोडिसके अर्काका श्रीमतीलाई घरसम्म भेट्न आएपछि अनि किन गर्दैन त बेजत? अब स्वस्तिका कान्छु यहाँ आउन्न क्या? कुरा बुझिराख्नु होला के रे। मलाई अरू कुरो थाहा छैन के रे। अब छोडिसकेका ठाउँमा स्वस्ति कान्छु यहाँ आउँदिनन्, तिनले पाउने सुविधा के कति छ, कसरी लिनुपर्छ भन्ने कुरो मलाई थाहा छ क्या। अब मेरो बाबा कुरो बुझ्नुभयो?
यस्तो चाहिँ व्यवहार नगरे भए हुन्थ्यो नि सर। फेरि यिनले के पो गर्ने हुन्, भङ्ज्या टाइपका छन्।
किन डराएको मुकुन्दजी? तपाईँलाई धेरै डर लाग्छ। तपाईँलाई डर लाग्यो भए राजीनामा दिनुहोस्, जानुहोस् बाबा। हाम्रो अफिसमा डराएर चाहिँ काम हुँदैन बाबा।
ओ चट्याङ बाबु साहब, चट्याङ बाबु साहब, होइन यस्तो तातो रिस गरेर कहाँ हुन्छ भनेको, फकाएर पो काम लिनुपर्छ त। हाम्रो हाकिम साहब झडङ्ग रिसाए पनि मन चाहिँ कमलो छ क्या। बरु स्वस्तिका म्यामलाई भोलिदेखि नै अफिस पठाइदिनुहोस् न। जागिर खान यति गाह्रो छ, बरु उहाँको टेबल कुर्सी चाहिँ मेरै रुमतिर सारौँला क्या, हुन्न?
होइन, तिमीहरू मेरै श्रीमतीका पछाडि किन लागिरहेछौ? हँ, जागिरै खुवाउन पऱ्यो तिमीहरू आफ्नै श्रीमतीलाई ल्याएर खुवाओ न के रे? तिमीहरूले भन्न खोज्या के?
बिग्रेको घरको भत्केको चाल, जता हेऱ्यो उतैतिर पालै पाल। ए बिग्रेको घरको भत्केको चाल, जता हेऱ्यो उतैतिर पालै पाल। ठुला बडा चौटा खान्छ जनतालाई झोल, भित्र भित्र एउटा कुरा बाहिर अर्कै खोल।